अनि पछि मेरो छोरा नाति पनाति खनातिहरूले हेरोस् भनेर म यो भिडियो बनाउँदैछु। इन्ट्रेस्टेड हुनुहुन्न भने नहेर्न सक्नुहुन्छ, यसलाई अन्यथा चाहिँ नलिदिनु होला। हेलो साथीहरू, सेवा नमस्कार। यहाँहरू सम्पूर्णलाई मेरो अर्को भिडियोमा फेरि पनि स्वागत छ। म चाहिँ सन्चै छु, यहाँहरू सम्पूर्ण सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ यो भिडियो स्टार्ट गर्दैछु। अनि आज चाहिँ म हाम्रो राई मतुवालीको घरमा बन्ने, हाम्रो मुद्दुममा चल्ने अनि जुनै पनि संस्कार गर्नु पर्दाखेरि आवश्यक पर्ने मेन इन्ग्रेडियन्ट्स जाँड बनाउन गइरहेको छु। जाँड पकाउनु पर्ने बेला भइराखेको थियो घरमा, अनि त्यही भएर त्यो पकाउँदाखेरि चाहिँ त्यसैको रेसिपी भनौँ के भनौँ, त्यसको प्रक्रिया बताउनु पर्यो, त्यसैको भिडियो बनाउनु पर्यो भनेर चाहिँ मैले यो भिडियो स्टार्ट गर्दैछु। अनि अब हामी पो गाउँघरमा हुर्क्यौँ, काम गर्दाखेरि खेताला मेलापातमा त्यही जाँडै चल्थ्यो, अनि खानु पर्थ्यो, खाइन्थ्यो, दिनु पर्थ्यो। अनि त्यही भएर जाँड कसरी पकाइन्छ, के हो यो भन्ने थाहा छ हैन। अचेलको पुस्तालाई त हाम्रै खाने कल्चरमै पनि राई लिम्बूको राई मतवालीको घरमै पनि बच्चाहरूले कसरी पकाउँछ भनेर अहिले त अब देख्ने कुरा भएन, त्यो कल्चर हट्दै पनि जाँदैछ। अनि अब गाउँघरमा त देखिराखेको हुन्छ, यता अलि भनौँ न गाउँघरदेखि टाढा बस्ने बच्चाहरूले त देखेको हुँदैन। अनि उनीहरूको लागि पनि पछि मेरो छोरा नाति पनाति खनातिहरूले हेरोस् भनेर म यो भिडियो बनाउँदैछु। अनि जाँड खाओस् अनि दुरुपयोग गरोस् भनेर त होइन, जे भए पनि एउटा कल्चरल हिसाबले इम्पोर्टेन्स पाएको कुरा हो यो पनि, त्यही भएर चाहिँ बनाउन लागिरहेको छु। यसलाई अन्यथा चाहिँ नलिदिनु होला। अनि हाम्रो पुर्खाहरूले खाइल्याउनु भएको कुरा हो, त्यसलाई म गर्वको साथ प्रस्तुत गर्दैछु है त। अनि म चाहिँ आज जाँड चाहिँ जेको पनि हुन्छ, अब थाहा हुनु भएकोहरूले चाहिँ यो के बताएको होला नभन्नु होला, अब थाहा नभएकोहरूलाई त थाहा नहुन सक्छ नि त। अनि मेन चाहिँ कोदोको हुन्छ जाँड चाहिँ। अनि म चाहिँ तर आज चाहिँ कोदो चाहिँ छैन यहाँनिर त, अब पिठो खाने कोदो नै कहाँ पाउनु होइन। अनि म चाहिँ सर्वसुलभ, सर्वसुलभ त नभनौँ, के भन्ने, सजिलै उपलब्ध हुने चामलको जाँड, भाती जाँड भन्छ चामलको जाँडलाई चाहिँ। अनि पिठोको जाँडलाई चाहिँ हुर्रे भन्छ, हाम्रोतिर चाहिँ हुर्रे भन्थ्यो सङ्खुवासभा तामकोतिर चाहिँ, अरूतिर के के भन्नुहुन्छ भन्नुहोला नयाँ साथीहरूले हेर्नुभयो र देख्नुभयो भने। अनि हुर्रे भन्थ्यो पिठोकोलाई चाहिँ, अनि कोदोको जाँडलाई चाहिँ छोक्रा जाँड है। अनि म चाहिँ आज भाती जाँड पकाउन लागेको चामलको। अनि त्यो चाहिँ कसरी बनाइन्छ, अरूको पनि सेम प्रोसेस हो, उसिन्ने हो, अनि मर्चा हाल्ने हो, पकाउने हो हुन त, तर अनि भाती जाँड चाहिँ डिटेलली एकदमै ढिलो गरी देखाउन आँटिराखेको छु, हेर्नु होला है त। इन्ट्रेस्टेड जतिले, इन्ट्रेस्टेड हुनुहुन्न भने नहेर्न सक्नुहुन्छ। हस् त, धन्यवाद। लागौँ किचनतिर। ल साथीहरू, यहाँदेखि उता चाहिँ म सबैमा भोइस ओभर गर्दैछु, किनभने अलि धेरै हल्लाहरू भयो, भिडियो डिस्टर्ब भइरहेको रहेछ, त्यही भएर भोइस ओभर गर्दैछु। यहाँनिर लिएको छु मैले 5 लिटरे कुकर। 5 लिटरे कुकरमा चाहिँ यो राइस कुकरको चामल नाप्ने कपले चाहिँ 12 कप र अलिकति चामल पकाउँदैछु, एक भाँडा भात हुने हिसाबले है त। 5 लिटर कुकरमा एक भाँडा भात चाहिँ पकाउँदैछु। अनि भात पकाउनको लागि जसरी हामीले चामल धोएर पकाइन्छ त्यसै गरी हो, यसलाई पनि पानी राखेर चामल मजाले मिची मिची धोएर एकचोटि पखालिदिनु होला। अनि त्यसपछि आवश्यकता अनुसार एकचोटि पखाल्नु मन लाग्छ भने एकचोटि, दुईचोटि पखाल्नु मन लाग्छ भने दुईचोटि। मैले चाहिँ दुईचोटि पखालेको छु यहाँनिर। अनि त्यसपछि तेस्रोचोटिको पानीसँग चाहिँ भात पकाउँदैछु। यसरी चामलमा पानी चाहिँ चामल कुन खालको छ अनि त्यसलाई कति पानी आवश्यक पर्छ भन्ने हिसाबले राख्नुहोला। मैले चाहिँ यसरी औँलाले नाप्दैछु। यो चाहिँ इन्टरनेसनल लेभलकै होला चामलमा पानी नाप्ने तरिका चाहिँ। मैले चाहिँ पानी त्यति त्यति राखेँ अनि भात बसालिसकेको छु, आगो बालिसकेको छु है त। यहाँ देख्न सक्नुहुन्छ भातमा सिटी लागिसकेको छ। अब यसलाई ग्यास अफ गरिदिउँ।
अनि यसलाई चाहिँ आधा घन्टा जति मैले सेलिन छोडिदिएको छु, सिठी गइसकेको छ। अनि यो चाहिँ मेरो चामल भात फिजाउने जाँड पकाउँदाखेरि चलाउने बोरा हो। अब यसमा म सबै भातहरू चाहिँ पस्किँदै खनाउँछु। अनि गाउँघरमा चाहिँ यो भात फिजाउने जाँड फिजाउने चाहिँ फाल्टै एउटा बाँसको चोयादेखि बनेको मान्द्रो हुन्थ्यो, यहाँनिर चाहिँ अब छैन, त्यही भएर मैले चाहिँ बोरा युज गर्दैछु। अनि मैले भात सबै यसरी निकालिसकेको छु। हल्का पिँधमा चाहिँ यसरी भात रातो रातो हुने गरी डढेछ। अनि यो कालै भएर डढेको थियो भने चाहिँ पछि जाँडमा पनि कालो कालो देखिन्छ, नराम्रो देखिन्छ। खान त मिल्छ तर नराम्रो देखिन्छ, त्यही भएर यो धेरै डढेको थियो भने चाहिँ हामी राख्दिनथ्यौँ। यो चाहिँ रातो रातो मात्रै भएर रहेछ, त्यही भएर मैले चाहिँ हुन दिएको छु, यहीँनिर छोडिदिएको छु, जाँडमै लाउँछु। अनि भातलाई चाहिँ यसरी मैले राम्ररी मसिनो गरेर धुलाउँदै धुलाउँदै यसरी सेलाउँदैछु। यसलाई चाहिँ मजाले सेलाउनु पर्ने हुन्छ। यसरी मसिनो बनाएर सेलाइदिएँ। अनि यो फिजाएको चाहिँ 15 देखि 20 मिनट जति भइसकेको छ। यो चाहिँ सेली पनि सकेको छ, देख्न सक्नुहुन्छ मेरो हात पोलेको छैन, मन तातोभन्दा हल्का तातो छ। म एकछिन यसलाई अझै सेलाउँछु, चलाएर खेलाएर एकछिन फेरि सेलाउँछु। अनि गर्मी महिनामा चाहिँ अलि मन तातोभन्दा पनि अलि सेलिएको हुनुपर्छ। अनि जाँड बनाउने यो भात अथवा जे को जाँड बनाउँदै हुनुहुन्छ त्यो चाहिँ अलि सेलिएको हुनुपर्छ गर्मीमा चाहिँ। जाडो महिनामा बनाउँदै हुनुहुन्छ भने चाहिँ मन तातोभन्दा अलि तातैमा मर्च राखेर पोका पारिहाल्नुपर्ने हुन्छ है त। अनि अहिले चाहिँ गर्मी महिना हो, त्यही भएर म अलिक बेर सेलाउँदैछु यसलाई। अनि यो चाहिँ मेन इन्ग्रिडियन्ट्स भनेको यही हो, जाँड बनाउँदा चाहिने मर्च। यो चाहिँ मैले साकेलाको बेला हात्तीवनदेखि किनेर ल्याएको हो। यो चाहिँ हङकङको मर्च भन्छ, सानो सानो कपुरको दाना जस्तो यत्रो यत्रो दाना पाउँछ, त्यो हो। अनि यो चाहिँ हाम्रो गाउँघरमा पाउने हातैले बनाएको डल्ला हो। यो चाहिँ देख्न सक्नुहुन्छ यस्तो हुन्छ, गाउँघरको मर्च हो। यसलाई चाहिँ मलाई युज गर्दिनँ आज। अनि यो हङकङको वाला मर्चले नै बनाउँदैछु। यसले चाहिँ गुलियो हुन्छ जाँड। घरको पनि त्यो मर्च चाहिँ मिठै छ मेरो चाहिँ, तर म चाहिँ आज चाहिँ हङकङकै मर्चले बनाउँछु। यतिले भए पुगिहाल्छ, मर्च चाहिँ धेरै लाउनु पर्दैन। मर्च धेरै लायो भने चाहिँ जाँड धेरै छिटो छिप्पिन्छ, कडा हुन्छ। अनि थोरै मर्च राखेर बनायो भने चाहिँ गुलियो हुन्छ, मिठो हुन्छ है त, धेरै चर्को टेस्टको हुँदैन। त्यही भएर अनि मर्च चाहिँ त्यो पनि धेर हुने रहेछ, मैले राखिदिएँ अर्को डल्ला पनि। अनि यसलाई चाहिँ मसिनो गरी धुलाउने। अनि यो थालमा यतापट्टि देख्नु भएको चाहिँ धुलो होइन, मैलो होइन है, यो मैले मर्चाको पोका त्यहाँ राखेको थिएँ सुरुमा, त्यो मर्चाकै धुलो झरेको हो। अनि यसलाई चाहिँ अब यसरी मसिनो गरेर धुलाइसकेपछि चाहिँ माथिदेखि सबैतिर पर्ने गरी यसरी छर्किदिनु पर्ने हुन्छ मर्च। अनि सबैतिर लागेपछि चाहिँ मिक्स गर्नुपर्ने हुन्छ। अनि यो मर्च लगाइसकेपछि चाहिँ के अरे सुम लाउने भन्थ्यो कि हामीले चाहिँ, थुम्सेहरूमा अथवा थोरै छ भने डालोमा, धेरै छ भने थुम्सेमा। अब गाउँघरमा त 3 पाथी 4 पाथीको एउटै बान पकाइन्छ नि त जाँड, अनि त्यही भएर तिनीहरूलाई चाहिँ थुम्सेमा सुम लाउनु पर्ने हुन्थ्यो, सुम लाउने भनिन्थ्यो जाँड त्यसरी राख्नुलाई चाहिँ। अनि सुम चाहिँ मैले चाहिँ यहाँ चाहिँ अब छैन थुम्से डालोहरू त, त्यही भएर कार्टुनमा बनाउँदैछु प्लास्टिक हालेर। यो प्लास्टिकको सट्टामा चाहिँ गाउँघरमा चाहिँ सोतर अथवा केहीको रुखहरूको पात, त्यस्तो ठुल्ठुलो हुने फुलतरुलको पात त्यस्तोहरूमा लाइन्थ्यो। अब यहाँनिर चाहिँ छैन, त्यही भएर प्लास्टिकमा लाउँदैछु यसरी। अनि ठुलो बान चाहिँ गाउँघरमा चाहिँ ठुलो बान हुन्थ्यो, त्यही भएर यो गर्मी महिनामा त आज पकाएको जाँड चाहिँ भोलि उठ्थ्यो, मतलब 24 घन्टासम्ममा उठ्थ्यो। उठ्नु भनेको चाहिँ जाँड घ्याम्पामा अथवा ड्रममा लाउनु रेडी हुन्थ्यो क्या। अनि यो चाहिँ सानो बान हो, त्यही भएर यसलाई चाहिँ एक रातमै चाहिँ अलि उठ्दैन, 24 घन्टामा नै चाहिँ अलि उठ्दैन। यसलाई चाहिँ 2 दिन जति राख्नुपर्ने हुन्छ। अब यसको कार्टुनभित्र चाहिँ म एउटा कपडा राख्छु यस्तो चकटी, अनि त्यो माथि चाहिँ यो भातको पोका राख्छु है त। अलि न्यानो नै बनाउनु पर्ने हुन्छ। अनि अलि धेरै भात हो भने चाहिँ यस्तो धेरै गुम्साउनु पर्दैन थियो, यो थोरै चाहिँ चाँडै सेलिजान्छ, त्यही भएर अलि तातोमा नै राख्नुपर्ने हुन्छ। यसरी कार्टुनभित्र पनि मैले एउटा चकटी चाहिँ राखेको छु। अनि त्यो माथि यसरी यो भातको पोका राखेँ। अनि यसलाई चाहिँ मिलाएर अब यसरी राखिदिइसकेको छु। अनि यो माथिदेखि पनि अलि मोटो सलहरूले बर्कोहरूले ढाकिदिन्छु है त म। अनि मसँग चाहिँ एउटा सल छ, अनि त्यही सलले चाहिँ यसरी पत्रै पत्र धेरै पत्र बनाएर सलले ढाकिदिएँ। माथिदेखि चाहिँ यसरी मजाले हावा नछिर्ने गरी छोप्नुपर्ने हुन्छ। सानो बान छ नि त, त्यही भएर सानो पोका भएको बेला त झन् साह्रो अलि गुम्साउनु पर्ने हुन्छ गर्मी महिनामै भए पनि, अनि नत्र भने चाहिँ जाँड बिग्रिन्छ है त। अलि न्यानोमै राख्नुपर्ने हुन्छ। जाडो महिनामा त झन् साह्रो झनै गुम्साउनु पर्ने हुन्छ। अनि गाउँघरमा चाहिँ यो सुम लगाइसकेपछि चाहिँ माथिदेखि भातमा चाहिँ कोइलाको टुक्रा राख्ने चलन थियो, त्यो चाहिँ जाँडलाई रक्षे गर्छ भनेर अरे। अब यहाँ चाहिँ छैन, मैले त्यो चाहिँ राखिनँ। अब यसलाई 2 दिनको लागि छोडिदिउँ है त।
Later.
देख्न सक्नुहुन्छ साथीहरू, जाँड राखेको चाहिँ 2 दिन भइसकेको छ। मैले बुधबार बेलुका बेलुका पकाएको हो, अनि त्यसपछि आज चाहिँ शुक्रबार बिहान भइसकेको छ है त। अनि यो चाहिँ अब बट्टामा राख्नलाई रेडी भइसक्यो। ड्रम भने पनि घ्याम्पा भने पनि यही हो अहिलेको लागि चाहिँ। अनि जाँड चाहिँ उठेको चाहिँ यस्तो हुन्छ, गुम्सेको हेर्नु न, पसिना पसिना आइसकेको छ। अनि यो धेरै ठुलो बान हो भने चाहिँ हातले लगाउँदाखेरि त तातो न तातो तातिएको हुन्थ्यो होइन। अनि यो चाहिँ अलि थोरै नै पनि छ, त्यही भएर त्यति धेरै तातो चाहिँ छैन, हल्का तातिएको छ। अनि अब चाहिँ यो बट्टामा खनाउनु पर्ने हुन्छ यसरी। अनि यो कोदोको जाँड हो भने चाहिँ यसरी हेर्दाखेरि यो माथिदेखि मजाले मिठो गरी उठेको जाँड हो भने चाहिँ सेतो सेतो भुवा उठेको हुन्छ है त। यो त अब भातैमा त के चिनिनु, अनि भातैमा पनि चिनिन्छ चिनिनु त, तर त्यस्तो धेरै राम्रो ठुलो बान छैन नि त यो, त्यही भएर चिनिएको छैन। मिठो चाहिँ मिठो नै उठेको छ है त जाँड चाहिँ। यसरी बट्टामा बिस्तारै राख्नुपर्ने हुन्छ। अनि जाँडको सुम्लाको पोकालाई चाहिँ यताउता सार्दाखेरि अनि बिस्तारै गरे बिस्तारै जाँडको सातो जान्छ भन्नुहुन्थ्यो आमाले चाहिँ। अब त्यो कुरा चाहिँ कतिको साँचो हो के हो थाहा छैन। अनि जे होस् बिस्तारै ह्यान्डल विथ केयर नै गर्नुपर्ने हुन्छ अरे। अनि जाँड राख्दाखेरि चाहिँ बट्टामा लाउँदाखेरि पनि यसरी लायो, अनि त्यसपछि माथिदेखि चाहिँ हल्का यसरी थिच्नु नै पर्छ है त, धेरै साह्रो पनि होइन, हल्का यसरी बिचमा हावा ग्याप नरहने गरी, ग्यास नरहने गरी चाहिँ मिलाउँदै यसरी हल्का प्रेस गर्दै थिचेर राख्नुपर्ने हुन्छ। मैले चाहिँ सबै भात यहाँ खनाइसकेको छु, बट्टा पनि ठ्याक्क भएको छ यति। अनि सबै जाँड चाहिँ मैले लगाइसकेँ, बट्टामा राखिसकेँ। यसरी मिलाएर छोडिदिउँ अब चाहिँ। अनि देख्न सक्नुहुन्छ प्लास्टिक खाली भइसकेको छ। अब यसलाई चाहिँ बिर्को लाएर राखिदिने हो। मजाले बिर्को लाग्ने बट्टा हुनुपर्छ। यो चाहिँ अब मजाले खाँदेर बिर्को लगाउँछु म। अनि यसलाई चाहिँ अब छोडिदिने हो। 3-4 हप्तापछि चाहिँ खानु मिल्छ। खान त यो कलिलैदेखि खाने हो भने एक हप्तैदेखि मिल्छ, तर राम्रो चाहिँ अलि छिप्पेको जाँड नै हुन्छ है त। जाँड पकाएको भिडियो चाहिँ यहाँसम्म हेरेर आइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि कस्तो लाग्यो, नयाँ कुराहरू केही छ भने कमेन्ट गर्नुहोला भन्दै आजको भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। अर्को भिडियोमा भेटौँला। हस्त, बाई बाई।